नमस्ते। अब म यो आजको यस भिडियोमा चाहिँ एम्स सफ्टवेयरमा भेन्डर अथवा सप्लायरहरूको नाम कसरी क्रिएट गर्न सकिन्छ भनेर प्रोसेस वाइज देखाउन गइरहेको छु। यसमा चाहिँ हामी जोसँग सर्भिस अथवा गुड्स किन्छौँ होइन, ती नामहरू चाहिँ यसमा एम्समा कसरी क्रिएट गर्न सकिन्छ भनेर म देखाउन गइरहेको छु। हाम्रो सिस्टम एम्समा चाहिँ कुनै पनि सामान पर्चेज गर्नको लागि चाहिँ भेन्डरै हुनुपर्छ भन्ने छैन, पार्टी हुनसक्छ होइन। कुनै पार्टीसँग चाहिँ पहिलोचोटि उसँग हामीले यदि पर्चेज गरेको छ भने हामी त्यहाँबाट पर्चेज गर्छौँ, पछि उहीसँग एक सर्भिस एक्सचेन्ज हुन्छ भने कस्टमर पनि बन्न सक्छ, भेन्डर पनि बन्न सक्छ। तर फर्स्ट टाइममा चाहिँ नर्मली उसँग जे सर्भिस अथवा गुड्स एक्सचेन्ज हुन्छ, किनबेच हुन्छ, त्यही अनुसारले भेन्डर या कस्टमर बन्छ। सेल्स र पर्चेज गर्नको लागि चाहिँ हामीले कस्टमरलाई मात्र बेच्नुपर्छ या भेन्डरसँग मात्र किन्नुपर्छ भन्ने रेस्ट्रिक्सन छैन। त्यसमा दुवैसँग सेल्स पर्चेज दुवै गर्न सकिन्छ। त्यसको लागि सबभन्दा पहिले यो मास्टर सेटअपमा, मेनुभित्र मास्टर सेटअपमा पार्टी एकाउन्ट सेटअपभित्र सप्लायर्स भेन्डर एकाउन्ट भनिन्छ। कस्टमरको एकाउन्टमा मैले हिजो देखाएँ, सप्लायर भेन्डर एकाउन्ट भनिन्छ। यसमा प्लसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले सिधै भेन्डर एड गर्ने फर्ममा पनि पुग्न सक्नुहुन्छ। यहाँ मैले भेन्डरमा क्लिक गरेपछि चाहिँ यहाँ भेन्डर्स हामीसँग अलरेडी भएको भेन्डरको लिस्टहरू सो गरिराखेको छ। सेम यसमा पनि कुनै चिजहरू एडिट गर्नु छ भनेदेखि चाहिँ टिक गरेर सर्च गरेर टिक गरेर यसमा एडिट गर्न सकिन्छ। मैले अहिले यहाँ नयाँ कसरी एड गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। यहाँ एडमा क्लिक गर्नु भएपछि अब यहाँ भेन्डरको नेम राख्ने ठाउँ आयो। मैले सिम्पल सजिलोको लागि स्याम्पल भनेरै टाइप गर्छु। स्याम्पल भेन्डर अकाउन्ट 1, यसरी मैले नाम क्रिएट गरेँ। Code is name is available भन्यो, कोड is पनि एभाइलेबल नै भन्यो। कोड त यसै पनि एभाइलेबल हुने भइहाल्यो। यो कोडलाई हामी चेन्ज गरेर आफ्नो हिसाबले पनि राख्न सक्छौँ। भेन्डरको भ्याट नम्बर यसमा चाहिँ 9 डिजिटसम्म मात्र टाइप गर्न सकिन्छ, त्योभन्दा कम पनि टाइप गर्नु हुँदैन। कि चाहिँ प्यान नम्बर छैन भने ब्ल्याङ्क छोड्नुपर्ने हुन्छ, नभए चाहिँ प्यान भ्याट चाहिँ राखिसकेपछि 9 डिजिटकै राख्नुपर्ने हुन्छ। बिलिङ एड्रेस, त्यसपछि यो जिएल कोड भनेको यसको सन्ड्री डेप्टर सन्ड्री क्रेडिटर एकाउन्ट हो। ट्रेड पेबल भने बाई डिफल्टमा आइरहेको छ, यसलाई यसै छोडिदिन्छु म। त्यसरी मोबाइल नम्बर, त्यसपछि छ भने इमेल एड्रेस, यति इन्फर्मेसन राखेपछि हामीले भेन्डर क्रिएट गर्न सकिन्छ। यहाँ अरू अरू इन्फर्मेसनहरू पनि छ यहाँ छन चाहिँ, तर अहिले मैले अरू इन्फर्मेसन राखिनँ। जेनरलमा हामीलाई बेसिकली चाहिने इन्फर्मेसन यति मात्र भएको हुनाले यसरी राखेर मैले क्रिएट गरेँ। यसरी भेन्डर चाहिँ क्रिएट गर्न सकिन्छ। यसले यहाँ क्रिएटिङ भनिराखेको छ। अब भेन्डर क्रिएट भएपछि हामी अरू थोरै स्क्रिनको बारेमा हेर्नेछौँ। यसमा अरू एड्रेसहरू पनि आवश्यकता अनुसारले, अरू डिटेलहरू पनि आवश्यकता अनुसारले राख्न सकिन्छ। तर हामीले अहिलेलाई यो नाम राख्यौँ, कोड राख्यौँ, कोड अटो सजेस्ट गरेकै छोडिदियौँ, त्यसलाई आफ्नो हिसाबले पनि राख्न सकिन्छ। त्यसै गरी प्यान नम्बर राख्यौँ। त्यसरी यहाँ भेन्डर क्रेडिट सक्सेसफुली भनेर यहाँ लिस्टमा देखायो। अब यहाँ बाँकी एज it is same कुरा हो, सबैमा सेम सिस्टम। एक्सेलमा लानु पऱ्यो भने एक्सेल, पिडिएफमा लानु पिडिएफ, पर पेजमा कतिवटा लोड गर्ने हो त्यतिवटा हेर्न सकिन्छ। त्यसपछि कोलमहरूमा यहाँ धेरैवटा अरू अरू फिल्डहरू पनि आवश्यक छ भनेदेखि आवश्यक पर्ने फिल्डहरूलाई इनेबल डिजेबल गर्न सकिन्छ। यही कुराहरू हो। बल्कमा अपडेट गर्नु पऱ्यो भने यहाँ बल्कमा अपलोड गर्ने हो, नयाँ क्रिएट गर्नु पऱ्यो भने बल्क अपलोड, यहाँ क्लिक गर्नु भएपछि यहाँ डाउनलोड एक्सएलएस टेम्प्लेट भने चाहिँ यसले स्याम्पल फाइल डाउनलोड गर्छ। यहाँ कोड, नाम लगायत इन्फर्मेसनहरू हालेर यहाँ अपलोड गर्नु भएपछि बल्कमा अपलोड पनि गर्न सकिन्छ। त्यसै गरी यहाँ चाहिँ बल्क अपडेट भन्ने चाहिँ यो भनेको चाहिँ कोडको बेसिसमा तपाईँले कुनै इन्फर्मेसन अपडेट गर्नु पर्यो, जस्तै अब एउटा एउटा गर्न गाह्रो हुन्छ, एक्सेलमा राखेको छ या छ डाटा भने कोडको बेसिसमा चाहिँ तपाईँले यसको इन्फर्मेसनहरू अपडेट गर्न सकिन्छ। यहाँ जस्तै बल्क अपडेटमा क्लिक गर्दाखेरि यहाँ कोडमा चाहिँ टिक गरेको हुनु पर्यो। त्यसपछि अब बाँकी नाम सच्याउने हो कि या कन्ट्याक्ट पर्सन सच्याउने हो, मोबाइल नम्बर, प्यान नम्बर के सच्याउने हो त्यो।
त्यो अनुसारले यहाँ टिक गरेर डाउनलोड गर्ने स्याम्पल फाइल टेम्प्लेट, त्यसपछि त्यसमा इन्फर्मेसन फिलअप गरेर अपलोड गर्ने। यसमा यति नै हो, धन्यवाद। अब हामी अर्को भिडियोमा अर्को विषयमा चर्चा गर्नेछौँ। धन्यवाद।